Hello, good morning everybody. अहिले चाहिँ हामी मङ्की हिलको बाटो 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 हुँदै, डाँडा काँडा छिचोल्दै फेरि हामी चाहिँ कौलन चोङतिर आइपुगेको छौँ। अनि आजको हाइकिङ चाहिँ यस्तो प्रोडक्टिभ भयो। तिनजना थियौँ, अफकोर्स मेरो मेन्टर अनि हाम्रो मन मेरुका काकी। अनि घाम पनि लागेको छैन, पानी पनि परेको छैन, तर धुम्म चाहिँ भएको छ होइन। अनि एकदमै शीतल, एकदमै मजा भयो है। अलमोस्ट 3 आवरको हाइक सक्यो हामीले चाहिँ, तर यस्तो यस्तो स्मुथ, यस्तो स्मुथ भयो होइन। सो यो हाइक चाहिँ म रेकमेन्ड गर्छु बच्चाहरू भएकोलाई होइन, किनभने यस्तो उकालो ओह्रालो छैन, तेर्सो मात्रै छ। अनि जङ्गलको बिच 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 छ होइन, तर अलिकति बाँदर र बाँदरहरू चाहिँ बाटो बाटोमा हुन्छ होइन, तर सफा, क्लिन। अनि हेर्नुहोस् न, त्यहाँ पबी बान्तावाजी चाहिँ काँचो मेवा खाँदै होइन, पलेटी खसेर। अनि यता मेनिका काकी। हामी चाहिँ अनि यहाँनिर लाइभको लागि पनि रेडी भइरहेछौँ होइन। अनि तपाईँहरू पनि यसरी सर्ट एन्ड स्विट हाइकिङ गर्नुहोस्, हेल्थको लागि राम्रो हुन्छ। At least once a week वन जङ्गल हेर्नुहोस् होइन। हङकङ चाहिँ यस्तो राम्रो छ। हङकङको हाइकिङहरू चाहिँ सबैमा बाटोको सुविधाहरू राम्रो छ, टोइलेटको सुविधाहरू राम्रो हुन्छ होइन। सो हप्तामा एक दिन चाहिँ समय निकालेर आफू र आफ्नो बालबच्चा परिवारसँग यसरी हिँड्न नबिर्सिनु होला भन्दै अहिलेको लागि चाहिँ यति नै। फेरि भेटौँला। Thank you so much.